हेलो हेलो, खाना लिइसक्नुभयो?
खाना लिइसक्यो भाइ।
ए, कति रुपियाँको लिनुभयो?
नेपाली दुबईको
परदेशी जिन्दगी यस्तै हो।
रुममा मजाले खाने त भनेर पकाएर, तर यी के गर्नु, यी किनेर खानुपर्छ बाहिर है।
ल।
बिजोग छ साथीहरू।
Welcome back my YouTube channel. अनि सबैलाई स्वागत छ यतिखेर। अनि आज चाहिँ दुबईको तेस्रो दिन होइन, तेस्रो दिन, आज तेस्रो दिन हो। आजको तेस्रो दिनमा चाहिँ चट्ट के गरिरहेको छौँ भने अहिले चाहिँ बेलुका परिरहेको छ, 5:30 भइसकेको छ होइन। यतिखेर चाहिँ हामी खाना खान लिन, खाना खान होइन, खाना लिन चाहिँ जाँदैछौँ हामी। यता तिनजना छौँ अनि अरू दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ, सोल्टीहरू उहाँहरू हुनुहुन्छ। अनि सो हामी यहाँ आएर सबजना भेट भयो, एकदम रमाइलो भयो होइन। त्यही भएर चाहिँ हामी यतिखेर खाना लिन जानुपर्नेछ। किनभने कस्तो छ भने यहाँ चाहिँ होइन, अचम्मको कुरा चाहिँ के छ भने खाना पकाउनु नपाउने रहेछ यार मासाला आफ्नो रुममा होइन। अब खाना पकाउनु त्यही त।
खाना खाना पाएन।
तिमी खाना नपाएर सुकेको हो त?
नो नो नो, नेपालमा योभन्दा लुते थिएँ म, यहाँ आएर झन् मोटाएर आएको छु।
पुरा जिपप जिपप जस्तो देखिरहेको छ यार, कसम हो। ओ यिनै त्यस्तै छ क्या फेरि हो।
अर्को रूप हो म, दुबई जीव।
ठिक छ। अनि अहिले चाहिँ हामी निस्किँदैछौँ। यतिखेर चाहिँ अलिकति झन्डै झन्डै घाम चाहिँ पसेको भन्नुभन्दा पनि गर्मी यति साह्रो गर्मी छ, यति साह्रो गर्मी छ होइन, यति साह्रो गर्मी छ, गर्मीको कुरा नगरौँ। त्यो छ भने लास्टै लास्टै गर्मी छ। किनभने हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। बहुत गर्मी छ यहाँ। अहिले छुयो भने होइन यस्तो तातिन्छ। यहाँ चाहिँ अन्डा राख्यो भने चाहिँ यत्तिकै यहीँ उम्लिन सक्छ क्या, यहाँ चाहिँ अन्डै उम्लिन सक्छ। सो हामी निस्किनु पर्ने छ। लास्टै
गर्मी छ,
लास्टै गर्मी, बहुत गर्मी। किनभने हामी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। हाम्रो कार्ड चाहिँ यस्तो छ, यस्तो गरेपछि निस्किनु पर्ने हुन्छ। किनभने यस्तो गऱ्यो भने मात्रै हिँड्नु पाइन्छ नि त यहाँ चाहिँ। अब चाहिँ यहाँ मास्क लाउनु पर्ने हुन्छ। मास्क लगाएन भने चाहिँ फाइन काट्न सक्छ, 200-300 500 कतिहरू फाइन पनि होइन। मा कसम फाइन काट्छ अरे। तर एकमा दामी हो यार, यो चाहिँ एकदम राम्रो हो क्या। अब सेफ्टी नेपालतिर त साह्रै यस्तो त छैन नि त। नेपालै बनाउनु पर्छ भन्ने पनि छैन, नेपाल पनि अब लगभग बन्छ होला। यहाँ चाहिँ कस्तो छ भने घर चाहिँ फेरि एउटै छ क्या, एउटै छ, एउटै छ। एक्लै निस्क्यो भने चाहिँ होइन, एक्लै निस्केर चाहिँ अब यता मार्केटमा केले चिलायो, अनि यताउता निस्क्यो भने चाहिँ एक्लै चाहिँ अब यता रुमतिर आयो भने चाहिँ होइन, रुमतिर आयो भने चाहिँ रुम चाहिँ ठ्याक्कै थाहै पाउँदैन क्या, कहाँनिर छ रुम भन्ने चाहिँ थाहा हुँदैन क्या। अब त्यो चाहिँ एकदम एकदम यहाँ चाहिँ सेभ गरिराख्नु पऱ्यो, यो यस्तो ठाउँ थियो त्यस्तो ठाउँ थियो भनेर एकदम सेभ गरी। एउटै छ रुम होइन, एउटै छ रुम, एउटै होइन, एउटै छ घर। अनि त्यही भएर एकदम ज्ञानी बुद्धिमानी हुनु पऱ्यो नि त यता चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ होइन, यस्तो छ है यहाँ चाहिँ, बा एकदम राम्रो ठाउँ भन्दा पनि कस्तो के यो चाहिँ सहर चाहिँ होइन, यो चाहिँ होइन बहुत मरुभूमिमा क्या, एकदम मरुभूमि छ क्या यता चाहिँ। फेरि यो फोन तात्ती पुरा तातिन थालिसक्यो। यो चाहिँ एकदम सहर चाहिँ होइन, यो चाहिँ पुरै गाउँ रहेछ क्या। अब सहर त कहाँ हो कहाँ हो अब होइन, दुबईको जस एकदम गाउँ हो क्या यो चाहिँ। गाउँ भए पनि त्यति मान्छे चाहिँ हिँड्दैन। यता मान्छे हिँड्ने भनेको चाहिँ अब काम गर्न आउने मान्छेहरू चाहिँ हिँडिरहेको हुन्छ होइन, काम गर्ने मान्छे मात्रै हिँडिरहेको हुन्छ। अनि त्यस्तो मान्छे देख्न पाइन्छ। यताको मान्छे चाहिँ खासै हुँदैन त्यताको मान्छे चाहिँ। अनि खाना लिन जानुपर्ने छ, कहाँ कहाँ पुग्नुपर्ने हुन्छ खाना लिन चाहिँ होइन। यतिखेर चाहिँ सबैजना ड्युटीबाट फर्किरहेको हुन्छ। यतिखेर न अलिकति यहाँभन्दा अलिकति पछाडि अलिकति बेलुका बेलुका हुँदा चाहिँ पुरा मान्छेहरू चाहिँ खाना लिएर प्लास्टिकमा पोका पोका लिएर हिँडिरहेको हुन्छ। किनभने रुममा चाहिँ पकाउनु पाइँदैन नि त। सो अनि सबैले अनि बोकेर हिँडिरहेको हुन्छ। अनि दाइहरू चाहिँ अगाडि गइसक्नु भएछ। यहाँ चाहिँ यस्तो छ होइन, बवाल छ, जस दामी छ अरे यहाँ यतातिर बहुत दामी छ। अनि यता चाहिँ यहाँ चाहिँ फेरि पुरै क्या अब यो लाइन भनेको चाहिँ एकदम अब पोक्तो खाने ठाउँ भनौँ न। अब जस अब त्यस्तै अब जाडो त्यो रक्सीहरू खाने, रक्सी पनि के भन्नु होइन, यस्तो त्यो बियरहरू खाने, अनि त्यस्तै त्यस्तै ठाउँ छ क्या। यता त्यस्तै खाएर यतातिर पुरा सुतिरहेको हुन्छ। अब नेपाली होलो, नेपालीहरू प्रायः हुन्छ यतातिर फेरि मातेर सुतेको चाहिँ त्यस्तो हुन्छ यहाँ चाहिँ। जस अब यस्तोमा चाहिँ एकदम जोगिनु पर्ने हुन्छ। तिमी त खाइसकेर हिँड यार।
खाइसकेर हिँड्नुपर्ने हुन्छ। एकदम यहाँ चाहिँ जोगिनु पर्ने हुन्छ। फेरि यहाँ चाहिँ कपेले भेट्यो भने सकियो। तिर चाहिँ यस्तै ओक्तोहरू खाँदा चाहिँ अलिकति कपेबाट जोगिनु, एकदम कपेबाट चाहिँ जोगिनु पर्ने हुन्छ होइन होइन।
यस मेरो दाइ
अनि ओ यो पछाडिको छ नि यो जुनै पनि होइन, यो चाहिँ पुरा लास्टै खाएर होइन, अब त्यस्तै हो क्या, के भन्नु यार।
बिल्ला
अब नेपालबाट कुन अवस्थामा आएको हुन्छ होइन, त्यस्तो अब के भन्नु यार, त्यस्तै हुन्छ।
जस्तै इलिगल कामहरू भयो, इलिगल कामहरू भयो, त्यही भएर त्यस्तो उसलाई घर जानु पाउने केही।
6 दिन छ अरे अब जान, यता जानु 6 दिन छ अरे क्या।
त्यही भएर हो सायद है। यो दाइ जान
झापा जानु
झापाकै हो रहेछ।
त्यही भएर त त्यहाँ यस दाइ
ए झापा भने चाहिँ तिमीले सर्चिङ रहेछ होइन।
झापा होइन काठमाडौँको होला होइन, नेपाली
काठमाडौँ, काठमाडौँको रहेछ। यस्तो यहाँ यस्तो हिँड्नुपर्छ, अब धेरै कति मिनट जति हिँड्नुपर्छ हामी।
हामी 5 मिनट,
अनि रुमबाट निस्किने यस्तो बवाल हुन्छ यहाँ चाहिँ यार।
5 मिनट, ओन्ली 5 मिनट।
गर्मी त्यस्तै हुन्छ, दिउँसो त मरिगइ सकिँदैन हिँड्न यार। आमामामा ठ्याक्कै यहाँको यहाँको जुन पसिना चाहिँ नि बगेर चाहिँ कहाँ निस्किन्छ भाइ भनिदेऊ।
खुट्टामा पैतालामा
खुट्टामा पो नचुइकन एकदम सलल बगेर चाहिँ एकदम पैतालामा निस्किरहेको हुन्छ क्या, यस्तो हुन्छ यहाँ चाहिँ। अनि चाहिँ यहाँ रोड क्रस गर्नुपर्ने हुन्छ। यहाँको यो जुनै पनि यो रोड क्रसहरू गर्दा चाहिँ होइन एकदम राम्रो क्या, अब एकदम राम्रो। जब यो छ नि यो जेब्रा क्रस चाहिँ एउटा टेकेपछि चाहिँ गाडी चाहिँ ट्याकट्याकी रोकिदिन्छ क्या, यो एकदम दामी लाग्यो होइन। नेपालतिर त कस्तो हुन्छ, नेपालतिर त ए मरे मरे जेसुकै हो भनेर ए हातले यत्तिकै गर्दा गर्दा र पनि रोक्दैन यार मा। यो चाहिँ यहाँ चाहिँ एकदम यो चाहिँ दामी लाग्यो मलाई चाहिँ, एकदम एकदम दामी लाग्यो। अनि यहाँ चाहिँ यस्तो छ, यस्तो बवाल हुन्छ होइन, किनभने सबैले जोगाइराखेको हुन्छ यहाँ चाहिँ एकदम दामी, गुड गुड होइन, भेरी गुड हो। कस्तो लाग्दैछ तिमीलाई?
बबाल बबाल।
दुबईको बसाइ तिमीलाई कस्तो लागिरहेछ?
गर्मी ओभर छ तर पनि दुःख गर्न आएको, गर्नुपर्ने।
लास्टै गर्मी है, तर अब पहिलाको भन्दा त निकै बानी भइसक्यो नि त हामी होइन।
या मजा।
पहिलाको भन्दा चाहिँ एकदम हामी चाहिँ बानी भइसक्यो। पहिला त यार मर्नु हुन्थ्यो नि हौ। जब हामी चाहिँ एयरपोर्टबाट उर्ल्यौँ होइन, ब्लक ओके
के बनाएका छन् सर मतलब? ओके यार, तर यार किधर जाएगा थोड़ा प्यार
चावल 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 यसो हामीलाई दिनु पऱ्यो नि त यसो होइन, के गर्नु त अब यस्तै छ।
सबै कर्म सब।
के भनिरहेको थिएँ मैले, अब चाहिँ हामी यहाँबाट उँभो चाहिँ कट्नु पर्ने हुन्छ। जब के भनिरहेको थिएँ भने, के पो भनिरहेको थिएँ मैले यार, मैले केही भनेको छुइनँ। पर गएर हामी खानासाना लिन्छौँ, त्यसपछि हामी भेट्छौँ। फाइनली हामी चाहिँ आइसक्यौँ यहाँ खाना लिन। खाना यहाँ चाहिँ हामीले खाना लिने, यहाँदेखि चाहिँ हामीले खाना लानुपर्छ। यहाँ चाहिँ कस्तो खाना छ भने एकदम नेपाली खाना, दामी बब्बाल खाना पाउँछ, बब्बाल खाना पाउँछ होइन सोल्टी?
हो, यहाँ नेपाली खाना धेरै राम्रो पाइन्छ, धेरै मिठो मिठो पाइन्छ, सस्तो पनि पाइन्छ है, आउनु भयो।
नेपाल सस्तो दामी बब्बाल हुन्छ यहाँ चाहिँ। कस्तो छ भने एकदम हामी चाहिँ आएपछि चिकन चाहिँ फेरि टुटेको छैन, फेरि एकदम चिकन चाहिँ हामीले खाइरहेको छौँ होइन। हेलो हेलो, खाना लिइसक्नुभयो?
हेलो, खाना लिइसक्यो भाइ।
ए कति रुपियाँको लिनुभयो?
नेपाली जिन्दगी दुबईको होइन।
परदेशीको जिन्दगी यस्तै हो।
पकाउन लिएर आएछौँ होइन, रुममा मजाले खाने यता भनेर पकाएर, तर यी के गर्नु, यी किनेर खानुपर्छ बाहिरै है। बिजोग छ साथीहरू, यस्तै छ भाइ।
यस्तै हो परदेशी जिन्दगी। हाम्रो दाइहरू चाहिँ खाना लिइसक्नु भएको छ, अब चाहिँ हामी पनि लिनुपर्ने हुन्छ। दाइ लिनुभयो?
भाइ गाउँमा चाहिँ के
अहिले पनि लिइसक्नु भएछ, सो हामी पनि लिने। अब फाइनली हामीले खाना पनि लिइसक्यौँ। खाना यहाँ छ, तरकारी यहाँ छ, चिकन
हाम्रो हातमा छ चिकन र दाल,
र दाल। यो चाहिँ खाना, this is खाना।
चावल,
चावल ये कितना के?
यो सब मिला के 19 रुपियाँ
19 रुपियाँ, 19 रुपियाँ नै ढाई, ए 19 रुपियाँको। अनि नेपाली कति हुन्छ? त्यस्तै कति हुन्छ नेपाली?
लगभग भनौँ न, 4 5 500 600।
500-600को हुन्छ यो नेपाली चाहिँ। यो खाना चाहिँ हामीले 6जनाले खानुपर्ने हुन्छ क्या। खानासाना लिएर अब यतिखेर यता चाहिँ लास्टै भिड हुन्छ अहिले एकछिनमा चाहिँ। अहिले यतिको मान्छे छ होइन, यसमा चाहिँ सब यति साह्रो भिड हुन्छ, यति साह्रो भिड हुन्छ। सबैजना ड्युटीबाट फर्केर खानासाना लिएर गइरहेको हुन्छ, कोही ड्युटीको लागि, सबजना यस्तै हुन्छ। एकदम रमाइलो खालको छ मान्छेहरू चाहिँ, रमाइलो खालको छ एकदम बवाल दामी लाग्यो मलाई चाहिँ। अन्त कस्तो लागिरहेको छ दाइ?
एकदम ठिक लागेको छ भाइ है। हामीले सबजना खानु आएको छ। हाम्रो एउटा इन्डियन साथी होइन, महाराष्ट्र मराठी साथी हो, धेरै मिलनसार छ साथी, सँगै हामी सँगै हिँड्छ, धेरै खुसी लागेको छ।
इन्डियन। हेलो हेलो। ए एकदम रमाइलो छ। अहिले चाहिँ रमाइलो लागिरहेको छ। ड्युटीमा नपसेसम्म चाहिँ हामीले ड्युटी पनि पसेको छैन नि त। ड्युटी पसेपछि चाहिँ त्यसपछि चाहिँ के के निस्किन्छ होला याद छैन। यस्तै रमाइलो भइरहेको छैन आशा गर्दछौँ हामी सबैजनाले यस्तै होस्, एकदम रमाइलो होस्।
भन्ने आशा गर्छु।
सोल्टी चिकन जोगाउनु है,
ए सब्जी बोक्दै हामी त
चिकन हामीले चिकन चाहिँ जोगाउनु पर्ने चाहिँ अलिकति चिकन चाहिँ महँगो छ नि त। कति रुपियाँ पऱ्यो एउटाको? 2 रुपियाँ। च्वाचेको मासु चाहिँ खान पाए हुन्थ्यो, सवाल हुन्थ्यो होला च्वाचेको मासु, तर यहाँ च्वाचेको मासु चाहिँ नपाउँदो रहेछ। चट्ट हामी चाहिँ रुमबाट यहाँ परबाट निस्केर चाहिँ हामी चाहिँ पछि ड्युटी सुरु हुँदा चाहिँ यहाँ बस्नुपर्ने हुन्छ रहेछ होइन।
हो
यहाँ बसेर चाहिँ उभिएर चाहिँ बसको वेट गरेर चाहिँ चट्ट यहाँ माथिबाट आउँछ, सरर चढेर यता जानुपर्छ कि उँभो जानुपर्ने हुन्छ होइन।
वेट गर्दै है, ड्युटीबाट आइरहनु भएको।
दाइहरू ड्युटीबाट आउनु भएको छ। सो अनि यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ, तर हाम्रो टाइम चाहिँ आएको छैन, आएपछि जाने, तर उठ्न सकिँदैन होला। मेन कुरा चाहिँ नेपालको जस्तो भएर डटपट हान्दा मिल्थ्यो होइन। अब यहाँ त अब त्यस्तै हो एकदम। यहाँ चाहिँ कुकुर सुतै सुत्नुपर्ने हुन्छ गर्दा चाहिँ होइन। यसो अलार्म बजेपछि चुरुक्क उठेर चुरुक्क मुटेर चाहिँ चट्टै लाग्नुपर्ने हुन्छ होइन।
रेडी भएर
एकदम रेडी भएर युनिफर्म लाएर चाहिँ जानुपर्ने हुन्छ, किनभने आज हामीले युनिफर्म पनि पाइसकेका छौँ अनि सबैले पाइसकेका छौँ एकदम।
भोलि अब हामी युनिफर्म लगाएर भिडियो गर्छौँ।
भोलि
या
तर भोलि नभए पनि कुनै न कुनै दिन चाहिँ युनिफर्ममा पनि भिडियो आउनेछ। यता हाम्रो नेपाली दाजुभाइहरू, हेलो छिमेकी दाइहरू, छिमेकी दाइहरू यता चाहिँ फेरि पुरै सबजना यहाँ छिमेकी दाइहरू। चिकन जोगाउँ है त, खाना भन्दा पनि चिकन जोगाउँ।
चिकन अघि फुटेर होइन बाटोमा छरिरहेको थियो।
अघि एकजनाको बिचरा चिकन नै प्ल्याटप्लुट गइदियो, त्यस्तै तातो भुइँबाट बाफ यस्तो तातो उभिएर उयो के अरे माथि आइरहेको हुन्छ होइन, माथिबाट पनि त्यस्तै अब चिकनको चाहिँ तातो हुन्छ, त्यही भएर प्ल्याट्टै बिचरा गएछ। धन्न फुट्नु चाहिँ फुटेन है, फुट्न चाहिँ फुटेन। त्यही भएर हाम्रो सोल्टीले चाहिँ एकदम बचाएर लिइराख्नु भएको छ।
बचाएर
भरे यो पनि गयो भने त यो सक्यो क्या अब। सो हामी चाहिँ यहाँ आइसक्यौँ गेटमा। फेरि यहाँबाट छिरेर चाहिँ यहाँ यो टोइलेट जत्रो यो घरभित्रदेखि उता छिर्नुपर्ने हुन्छ। हामी चाहिँ गेटबाट चाहिँ छिरिसक्यो। अस्ति सबभन्दा सुरुमा आउँदा चाहिँ टक्कै यो गेटमा चाहिँ होइन, यो यहाँ पर त्यो गेटमा चाहिँ उतारेर यहाँ पर हामी बसेको थियौँ। रातको 3 बजीले पुऱ्यायो यार हामीलाई। आमामामा होइन, परबाट कति 8 बजी उडायो, त्यसपछि 10 बजीतिर चाहिँ कहाँ ओमनमा लिएर पुऱ्यायो। त्यसपछि त्यहाँ हामी कति 7-8 घन्टा वेट गऱ्यौँ, 7-8 घन्टा त्यहाँ बस्यौँ। त्यसपछि बेलुकातिर चाहिँ हामी त्यहाँबाट चढेर 1 घन्टामा चाहिँ हामी दुबई आइपुग्यो। दुबई आइपुग्दा यताउता ए के के भयो भयो, रातको 3 बजी चाहिँ हामी यहाँ पर आइपुगेको थियौँ। ओ छिमेकी दाइ के पढ्नु भएको?
यसो च्याट्ट यसो भनेको व्यापार बिजनेस लाइनतिर यसो छिरौँ कि भनेर यसो व्यापार सम्बन्धी।
तपाईँ ल ल ठिक छ ठिक छ।
हजुर हजुर।
हाम्रो घर चाहिँ यही हो, 2 वर्ष लाग्यो घर होइन। यस्तो छ हाम्रो घर चाहिँ, टक्क 3 तला माथि छ। अनि 3 तला माथि चाहिँ हामी चढ्न पर्ने हुन्छ। पैसा भन्ने कुरा चाहिँ यहाँ आएर चाहिँ पैसाको महत्त्व चाहिँ हामीलाई थाहा हुँदैछ, मलाई चाहिँ थाहा हुँदैछ, तिमीलाई थाहा हुँदैछ पैसाको महत्त्व?
थाहा हुँदैछ मलाई त झन्।
अब यो 25 पैसाको पनि महत्त्व हुँदो रहेछ नि। नेपालमा हुँदा कस्तो थियो, हजारदेखि हजारको नोट देख्दा चाहिँ पैसा हो कि जस्तो लाग्थ्यो होइन, तर यहाँ चाहिँ 25 पैसाको नि यति साह्रो महत्त्व, यति साह्रो भ्यालु हुँदो रहेछ होइन दाइ?
हजुर हजुर।
त्यस्तो हुँदो रहेछ। हाम्रो छिमेकी दाइहरू एकदम लाइनमा आउनु रहेछ। गल्नु हो। हाम्रो रुम सुम पनि आइपुगिसक्यो। रुम फेरि कति धेरै छ भने आमामामा आइपुगिसक्यो रुम सुम पनि। यहाँ भयो हाम्रो रुम, यता भयो हाम्रो छिमेकी दाइहरूको। ल छिमेकी दाइहरू है।
ल
ल के छ दाइ?
हेलो, एकदम
तिमी चाहिँ सुत्दिहालेको?
सिधै बल्नु।
दाइ के पढ्नु भएको? हो सोल्टी म त्यो देखाएको छुइनँ यार, देखाएको छुइनँ। सो हामी चाहिँ घर, ए घर अरे साला खालि घर आइपुग्यो, घरै भनौँ न, घर सर आइपुगिसक्यो, रुमसुम आइपुगिसक्यो। अब चाहिँ हामी लिन जानुपर्ने छ पैसा। अनि यहाँ तल पलाइरहेको थियो, दिन्छ दिँदैन होइन, याद भएन। तर आज यति नै भिडियो, सबैलाई टाटा बाई बाई भन्नको भन्दा अगाडि चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब सबले ड्याङ पिड्याङ हान्नु पऱ्यो। टाटा बाई बाई सबैलाई।